के गरेर खाने?
दालमा हालेर खाने।
नाइ।
लाइन गराएर मैले चाहिँ टिका किन लगा? बाख्रा त कति सल्यान कपुरकोट परे हातको ठाउँरेर। अब चाहिँ हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री ब्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म फेरि पनि आइसकेकी छु साथीहरू। अहिले चाहिँ म पहाडको एरिया, हाम्रो जन्म, हाम्रो बुवाको जन्म थलोबाट चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। हाम्रो कपुरकोट गाउँपालिका सल्यान जिल्लाको यो दृश्य हेर्नु होला, कस्तो राम्रो लाग्छ मलाई चाहिँ। बेला बेलामा आउने मन उमङ्ग रङ्ग बिरङ्ग बनाएर जाने। अनि चाहिँ अहिले हामी फुपू र म हामी चाहिँ अहिले भिडियो स्टार्ट गरेको चाहिँ अहिले साँझतिर हो क्या। अहिले साँझ भन्दा पनि हिजोको चाहिँ आधा थियो अनि आधा त्यसमा जोडेर अहिले चाहिँ मैले आजको भिडियो रेडी बनाएर बसिरहेको छु। हामी चाहिँ टिकटक बनाउन जाम डाँडा अल्को छ भन्ने टिकटक बनाउन आएर यहाँ बसिरहेको छौँ। हामी चाहिँ अरू फुपूहरू अनि पुसाईहरू सबै हामी यहाँ आएछौँ अहिले टिकटक बनाउनलाई। अब अहिले चाहिँ घाम यस्तो मजाको घाम लाग्यो यहाँ कपुरकोटमा चाहिँ, दाङमा चाहिँ, सल्यान जिल्लामा चाहिँ यस्तो दामीको घाम लागेको छ। हाम्रो उता बर्दियामा घाम लाग्दैन। अनि तपाईँलाई कस्तो लाग्यो फुपू?
मलाई पनि एकदम राम्रो लाग्यो भाइ।
घाम ताप्न पाइयो कि कति 20-21 दिनपछि नि?
घाम ताप्न पाइएछ। 20-21 दिनपछि पहाडमा आएर घाम ताप्न पाइएछ।
अँ के आहा, हाम्रो सल्लाह धुपैले माया के भन्छ अरे गीत, सल्लाह धुपैले सानो निन्द्रामै बुझायो तिम्रो रूपैले।
कति रमाइलो भएछ कि।
हाम्रो यो कपुरकोट दुई डाङबाङ डानबाङ रहेछ भाइ। अहिले त दाङबाङ भन्थ्यो पहिले चाहिँ, अहिले त दानबाङ सल्यानको स्कुल हो चाहिँ। त्यताको पोच के हुँदैछ फेरि मेरी बाबु अचम्म हुँदैछ त त्यहाँ त। ए उल्कै हुँदैछ उल्को। अझ डाँडामा गएर सल्लाह बुते समातिन पो अझ टिकटक बनाउने फोटो खिच्ने हो। रहर पुरा भयो जेस फुपूको। अब मैले पनि चाहिँ बनाउने साथीहरू। अब चाहिँ म टिकटक बनाउँछु एकछिनमा। सल्यान कपुरकोट कस्तो लाग्यो साथीहरूलाई भन्ने नि फुपूसाई, तपाईँहरूलाई कस्तो लाग्यो सल्यान कपुरकोट? एकदम राम्रो लाग्यो। पुरै डाँडामा जाम भने अल्गो छ डाँडा भन्ने गीतमा टिकटक बनाउन लाग्छौँ हामी चाहिँ। मौकामा चौका हानेर। बाब्रे बाख्रा त कति धेरै हुन्, कति धेरै छन्। हामी चाहिँ अहिले चाहिँ टिकटक बनाएर भ्याएर हात पठ्याङ्ग्रेर हेर्नु यस्तो चिसो हावा लाग्यो, चिसो र चिसो हुन लाग्यो, अब जाडो भयो नि त। अनि ती हात कठ्याङ्ग्रेर थरर पऱ्यो हात कठ्याङ्ग्रेर। अब चाहिँ यहाँ टिकटक बनाएर यहाँ टिकटक बन्दै बन्दै छ यहाँ त। मैले चाहिँ टिका किन लगाएको भन्ने कुरा चाहिँ म अहिले चाहिँ भिडियोमा हाल्छु। हालेपछि अनि चाहिँ म देखाउने छु, हजुरहरू हेर्नुहुनेछ। अनि हामी चाहिँ सल्यानमा खास किन आएको भन्दा चाहिँ हामी सुबदारीमा आएको। सुबदारीमा आएर पनि मैले अलिअलि भिडियो गराएको छु, धेरै भिडियो गराएको छैन, किनकि मलाई अर्कै लाग्छ कि अझैसम्म बनाएको छैन राम्रोसँग भिडियोहरू। अनि खासै बनाउने बानी नगरेर होला, अनि त्यो लाज लाग्छ। अनि त्यही भएर मैले चाहिँ हाम्रो अङ्कलको घरमा आएको चाहिँ ठुलो मम्मीको घर पनि यहीँ छ, सबै हाम्रो बुवाको आफन्तीहरू सबै यहीँ हुनुहुन्छ। अनि अङ्कलको घरमा अङ्कल बित्नुभएको थियो, अनि त्यही भएर हामी आएको। अनि आएर पनि आज सुबदारी भयो भनौँ। अनि हामीलाई हाम्रो मगरको चलनमा फेरि यो टिकाहरू अहिले नै खुलाइदिइहाल्नुहुन्छ कि। अनि टिकाहरू भयो, अनि खानपिनहरू सबै त्यस्तो बार्दैन। अनि चलन नै अर्कै हुन्छ, फरक तरिकाको चलन हुन्छ। झन् पहाडमा झन् फरक हुन्छ, तराईमा त अब सबै अनेक ठाउँका मान्छेहरू हुन्छन्, त्यो अनेक ठाउँ अनेक जातिहरू हुन्छन् त तराईमा, त्यही भएर त्यस्तो चलन हुँदैन। यहाँ पहाडको चलन चाहिँ छुट्टै हुन्छ हाम्रो मगरहरूको चाहिँ। हाम्रो उहाँ पनि हुन्छ हुन त, उहाँ चाहिँ त्यस्तो हामीले उहाँ हाम्रो यहाँको चलन चाहिँ उहाँ छोडिसकेका छौँ अलिअलि गरेर, किनकि उहाँ बाहुन छेत्री ठकुरी पूर्व अञ्चलदेखि पश्चिम अञ्चलका धेरै पूर्वदेखि पश्चिमतिरका धेरै हुन्छ नि त मान्छेहरू, मिक्स हुन्छ, कहिले कोही कतै कहिले उत्तर दक्षिण कतै कतैका हुन्छन्। बनाखान क्या है यसलाई, त्यहाँ पसल रहेछ, त्यहाँ बल खेल्न लाखाने आएको छ चरु, माथि स्कुल छ है। पहिला यो 19 उ थियो नि, अहिले पानी घर घर आएर सुविधा भएर नि।
न त टङ्की त यहाँ थियो यार।
अँ यो टङ्की त यहाँ थियो नि, पुरा अर्कै थियो कि यहाँ हुने बेला अर्कै थियो।
हामी न म यहाँ न यहाँ आएको कि
अनि म पनि त अनि
न यहाँ आएको छोरी मान्छे मात्र आएर
म पनि आएको यहाँ डोको लिएर आएको नि, डोको नै तल छरिरहेको थियो।
म कपडा फेर ऊ त्यो भित्ताभन्दा उतापट्टि गएको कि।
कस्तो सबै मान्छेहरू आउनुहुन्थ्यो त्यहाँ। नानी जान लागेको? ओइ घर जान लागिस्? ए कता यता नि पारी।
ए एक्लै एक्लै जानलाई? हामी भोलि पर्सि कहिले हुन्छ, भोलि हुन्छ पर्सि हुन्छ कहिले हुन्छ? जारो यहाँ बल खेले खाने, यस्तो जाडोमा पनि बल खेले खाने टोलीहरू। ठुलो दिदीको छोरी जाम। अब हामी चाहिँ टिकटक बनाउने टोलीहरू हामी चाहिँ गइहाल्यौँ। अब उहाँ कस्तो राम्रो राम्रो डाँडा देखेँ नि त। म चाहिँ साथीहरू म त्यहाँ भिडियो बनाउँदाखेरि म बोलेको छैन, भिडियोहरू अलिअलि अलिअलि खिचेछु, त्यो चाहिँ म त्यसै सर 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 देखाइदिन्छु, हाल्दिनँ, हाल्न त हाल्छु कि बोलेको छैन त्यही पनि हेर्नु होला तपाईँले, अलिअलि अलिअलि क्लिप गरेर हाल्छु। अहिले चाहिँ हामी अङ्कलको घर जान लाग्यौँ कि त्यही हामी यता डाँडातिर आएको थियौँ टिकटक बनाउन, अनि अब चाहिँ अङ्कलको घरतिर जान लाग्यौँ। मैले चाहिँ भिडियो हालिदिन्छु, त्यही हेर्नु होला है तपाईँहरूले, त्यो सर भिडियो गराउँछु म, बोल्दिनँ, बोले छैन कि बोलेर भिडियो बनाएको छैन लाज लाएर। अनि त्यो त्यस्तो अब दुःखद घडीमा बनाउन पनि अप्ठ्यारो लाग्यो, अर्कै लाग्यो। अब के गर्नु, अब मरेर गइसक्नुभयो, अब जे हुनु नहुनु थियो भइहाल्यो, भयो भने पनि अब पिर चिन्ता अब मनमै छ, अब बाहिर अब के उ गर्ने भनेर हामी चाहिँ टिकटक बनाउन चाहिँ आएको थियौँ। उता चाहिँ ए हेर्नुभयो घर त्यहाँ तल यस्तो राम्रो छ र ठाउँ त, के गर्ने जाडो पो हुन्छ र जाडो। तर बिहानै 7 बजी नै घाम लागेको, यहाँ चाहिँ 7 बजे घाम लागेर अहिले चाहिँ बल्ल डुब्यो कि घाम। तर चिसो त चिसो, तर घाम लाग्यो भने चिसो हुन्न। हाम्रो उता तराईतिर ढुस्सु लाग्छ नि त, माथिबाट शीतलहर पर्छ नि त, यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। घाम टर्लक्क लाग्यो भने सब कामहरू गरेर गर्नलाई सकिँदो रहेछ। अहिले चाहिँ हात कठाउरियो क्या मेरो, चिसो भयो अहिले चाहिँ। अब चाहिँ हामी त्यहाँ जाँदैछौँ, फुपूहरू अङ्कलहरू नै फुपूहरू पुसाहरू जान अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि जान्छु। अब हामी घर चाहिँ कहिले जान्छ भन्ने कुरा थाहा छैन, भर्खर हिजो आएको। अब घर चाहिँ कहिले जाने भन्ने कुरा थाहा छैन साथीहरू, घर गएको पनि देखाउने छु। आउने बेला भिडियो अलिअलि बनाएको छु, त्यो हाल्नु पर्ला। अहिले चाहिँ आजको भिडियो चाहिँ आजको भिडियोमा हाल्नु पर्ला।
गए गरे त्यहाँ गए, त्यहाँ कामै हामी फेरि पर बिसाउन बिसो जाने बेला गयो। म भर्खर थक्याएको गएको थिएँ, त्यस बेला गयो। यो चाहिँ उमेरसम्म उम्यो, कुम्लो बुझ्नु उमेरसम्म उम्यो र फरक्क फर्केर आएँ। र आइकन के म गएको सिटी उमेरसम्म उमेर कान्छी आयो, तेरो कान्छी र गए दिदी र बोकीमा के बोकेँ फर्किनु आइकन म
सबैतिर
तर पनि तारालाई नि हुने हुन त्यो फालिरहेको छ।
कहाँको पहाडमा खिचेर फोटो काठमाडौँ छैन,
लुक्छ नि त्यहाँ आन्टी।
यस्तै फोटो खिचेर हाल्नु पर्ने है।
ठिक्क भयो, ठिक्क भयो, खुब सिस्नो सामान जाने के देखाउनु लानु थियो यो के हो भनेर।
लोटे
ए
यहाँ पनि पोले। भिडियो गर्दै फोन गरेको थिएँ, भिडियो कल गर्दै आउनु।
सिस्नोले पोल्यो। अघि नै म सामान पठाऊँ कि भनेको थिएँ।
रातो गन्जी लगाएको छ नि त हो त्यसको। अनि वो र त्यो सेतो ऊ लगाएको छ कोट के हो क्या छोरा।
सबलाई देखाइ भन्ला नि के, खै दिदीलाई पनि देखाऊँ ल, भेनाजुलाई देखाऊँ। ल भयो, युट्युबमा जान्छौ अब तिमीहरू। कस्तो राम्रो देखाउनु रहेछ तेरोमा त। मलाई देखाउनु कसले त?
लास्टमा जाऊँलाई।
लास्ट जाने
हिँड्नु न, म आइहालेँ।
हजुर।
हजुर।
तलको मान्छे आएछ नि हजुर।
अब
होइन, चार जाने अब खेतमा आफै
हेरिरहने हो र।
मेरो भरि फोटो खिचिन्न।
आफैमा
भेनाजु बोक्नुहुन्छ कि बरु?
अझै हात खुरिया छ भने
भेनाजु,
ओए, म छर्री जान्थेँ अहिले यहाँ।
मलाई बोकेर लैजाने भेनाजु भनेको कि लाग्छ।
कहाँ खाइयो?
कसले?
के खाइ त्यसो भन्नुहुन्छ क्या? ल खिच्नु त अगाडि गएर मात्र।
किन?
हिँड्नु न। बाबुले गराएर रहेछ, मेसो मिलाइन गराएर रहेछ।
ल। होइन, जमाटो भयो छोरा त अहिले भन्छन् क्या।
दमा पनि ठोक्ने, मार पनि काट्ने, छुरा पनि लाउनु सुन्ने हो।
हो बा, दमा अगाडि। के रोकिदिउँ त पछाडि पछाडि जाऊ।
कहिले आउने?
म आज आइहाल्नु।
औलो पनि आँखा अगाउनु गर्नु।
एकैछिन यहीँ गएर आउने कि पानी ट्याङ्कीमा। अझ एउटा सोकिङ वाली त अझै पछाडि सुतिने नानी, तिमीलाई पनि सोख छ।
अहिले आउनुहुन्छ। साग त मेरो बाबा बजार छ सागको त। छरी नला, छरी नला फुपू। हामी चाहिँ टिमुर टिप्न जान लागेको साथीहरू। टिमुर टिप्ने भनेर यस्तो प्लास्टिक लिएर आएको। टिमुर छ कि छैन?
हाम्रो बारीको छ भन्, तर यो हवन जयरेले भन्थ्यो अघि र त्यो कुरा नगर्का ठुलियामा बुढा नसिका।
के बनाएको थियो?
भिडियो कहाँ छ छर्री? ठाउँमा रहेछ टिमुर पनि।
तैँले बले नसिका है, त्यो बगाएर गएको त। तँ यहीँ बस है। हाम्रो पनि
कस्तो चिसो हावा चलेको के?
है बाबा, कति हावा चलेको यता त। ए, के गरेर टिप्ने हो त फेरि?
गर्दा कसरी
छिर्ने।
हुन्छ र फेरि।
यहाँ गाउँवाली फोटो खिच्यो त मेरो। त्यही भएर।
कस्तो राम्रो आएको त। टिप्ने रे, झोला भरिहाल्छ क्या?
भरिन्छ झोला खै।
दिन भरिहाल्छ क्या?
जा तल गएर त्यो
कताबाट टिप्ने त?
पुग्नै नसकिन्छ त।
बुढाबुढी मान्छेहरू त अब यिनीहरू थाहा हुन्न क्या, पहिलाको जमानाको कुरा आउँछ नि। पहिलाको मान्छेहरू जब टिप्ने आउने
ल जा।
कहाँबाट जाने?
म टिप्छु।
ल झर पहाडमा त झर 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 झर।
झराइ त फेरि पुसाइ।
हाँगा काटेको कि त्यहाँ त्यो
कहाँ?
कति राम्रो ठाउँ देखिएछ।
यो गाउँमा
ल मेरो त्यसलाई लिएर जानु त, मोबाइल देखाउ।
काँडा हुन्छ।
के
टिबिस उ त्यो अब पर पर पर।
पर आया मम्मी भन्नु पहिले सबै टिमुर पनि सबै झरे यी
भुइँमा ठाउने माथि त हो। यता हामीलाई देखा, यता सबलाई देखा।
तान्ने ओइ कुन यहाँ म यसलाई सब चिज चाहियो तिम्रो यहाँ ल यहाँ गर। I tip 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 tip. म यसो गर्न
नहोला न नछोड्न होला बाबै कहाँ
पर्दैन।
केन देखेछ के देखेछ।
देखेछ।
जा। टिप्ने र के टिपे जस्तो जा टिप्न। काँडा यस्तो हुन्छ त, यस्तो काँडा लामो लामो
केमा राख्ने हो कि?
छैन हुनु, केमा राख्ने हो? टिप्न सकेन के राख्ने?
ए भाइ प्लास्टिकको तपाईँ खुट्टा
ल ठिका भेटाइदियो है त्यसले। म लग्दैन के काँडा हट्टै मलाई म यहाँ हट्टै गएपछि त्यो मैले टिप्ने पो ढिलो गरिरहेको छु उहाँले। लुहार लुहार यस्तो पारेर छिटछिटो
डर लाग्छ भो यति लामो लामो काँडा।
के हो। अहिले म गराउँछु, नगरा साइला साइला तँलाई दिन्छ है, नगरा म गराउँछु। हाँगा भात खाएन क्या गाडी धेरै च्याल च्याल नगरा ठुले आमा खाना क्या ठुले आमालाई धेरै दाङ गएन मेरो घर जानु खानु गएन नि बोल्नु नि हान गइनँ ठुले आमालाई टिप्टिन्न
ल टिप है, यता जा दिदी, यहाँ पूर्ण गरेर टिप्दा।
टिपे आएपछि पनि एक मुठी दिनुहोस् त ठुले आमा, ठुले आमा हौ, ओ ठुले आमा हौ,
त्यहाँ कस्तो
ओ ठुले आमा टिपे आएपछि एक मुठी दिनुहोस् क्या, यस्तो हत्याचार गरी के यिनी बर्दिया मान्छेहरू
टिप
ए अहिले त हाम्रो नाम पो हालिदिनु त।
पक्का
भयो छैन। ऊ
तिम्रो यति यति भइगयो नि त्यही पनि
ल ल ल, यति यति भइगयो त, आइज आइज, यति भइगयो त कति।
यति यति भइगयो, यति यति भइगयो तिम्रो यति यति भइगयो। आया काँडाले गोब्यो
आइज यहाँ
ल उता दिदीलाई पनि देखाइदिन्छु, दिदीलाई पनि देखाइदिन्छु। कहाँ छ
आएन अलि माथि भइगयो।
यत्रो हाँगामा झोपा छ
ऊ? त्यो भन्दा ऊ त्यो गराउनु दिदी, ऊ त्यो हाँगालाई हेर्नु कति धेरै रहेछ त्यसमा। हो त्यो हाँगामा,
तान्नु
त्यसमा रहेछ धेरै। हो जाऊ, हेर कति धेरै छ, जा
यहाँबाट आएको त्यो झट्ट जान्छ पनि डरा हुन्छ नि
जानु भाउजू।
झ्याप्प जान्छ भनेर डर लाग्छ क्या मलाई।
अँ कस्तो हुने रहेछ?
झट्ट जान्न क्या आउनुहोस्
टिपो टिपो है, ल फटाफट, ए
एउटा पनि टिप्न पाएन करेङ करेङ गरेर
फटाफट है। भेनाजु, भेनाजुलाई पनि देखाउनु पर्यो उतातिर। टिमुर टिप्नेहरू कता कता छन्।
नआउनुहोस् नआउनुहोस्।
कस्तो पोल्ने रहेछ।
त्यहाँ सिस्ना बसेपछि माथि
तान्नुहोस् कि यहाँ छ है अलिअलि यहाँ ताने आमा पुग्नुहोस् त भाउ त्यति छ है
म पुग्नु सक्दैन त नानी, यति अग्लो छु त।
अहिले
बरु चिन्ता लिएर आउनु पर्ने खै सिस्नाको काम।
त्यो तान्नुहोस् त त्यहाँ पुग्नु मिल्छ है।
तिन
फुटिन्न कि क्या फुट्की लागेर तानेर
ल तान्नु तान्नु, फट्टै फट्टै जाला र।
टिप्नु तर यस्तै हो टिप्नु टिप्नु बेला के सबै सम लोर्ने हुन्छ र यस्तै हो टिप्नु राखेर
सबै झर्ने रहेछ नि।
पोलियो भने ए बिगायो भने
ऊ यहाँ
कहाँ
नानी त आज यहाँसम्म यस्तोसम्म राम्रो गराइदिनु
क्वाप्यो भने
यस्तो नै गर अनि झ्याप्प जान्न के क्यान जाला गरेर अट्के हान्छ अहिले काँडामा बोरी।
ए ए छि, आज छिस्नु मात्रै छ भेनाजु, छिर माथि। ए पोल्छ आज। ए लिर्किनु हो कि तलतिर? हेर्नु।
सल्यान कपुरकोट है साथीहरू, यो चाहिँ सल्यान कपुरकोट भ्यू कस्तो राम्रो देखिन्छ देखिन्न। यो हाम्रो बुवाको जन्मस्थल अनि फुपू र दुईटी फुपूको जन्मस्थल पनि है। के गरेको विपत्ता गरेको, विपत्ता गरेको जन्मस्थल है, फुपूहरूको जन्मस्थल है, बुवाको जन्मेको ठाउँ हो यो चाहिँ। ए यस्तो दामीको छ।
हाम्रो टोली धेरै हाँस्ने टोली रहेछ, एकै नाच्छ रमाइलो रमाइलो भए पुसार हाँस्या हाँसे गर्नुभयो।
हिँड्न नसक्ने।
हेर्नु पहाडका घर घर।
हिँड्न सकिन्न भन्न,
हिँड्न सकिन्न अब।
पहाडका घर, पहाडका घर।
डाँडा हेर। चैतको महिना फेरि जहिले पुग्ने। लगाउँछु हेर्नुभयो, लाली गुराँस हेर्न आउनु पर्ला फेरि। अघि भोलि जाने भनेको।
यतापट्टि आउनु न, यतापट्टि छ। मलाई लोटाउनु न फेरि यहाँ। लट्ठी पुऱ्याउनु त यहाँ मलाई लट्ठी।
सानो वाला यो
फुपू, ए फुपू यता लट्ठी पुऱ्याउनु त।
ऊ माथि लट्ठी।
रोकान्छ म नानी। हजुर
ऊ तल खोजेर हेर नानी, टिप त ऊ तल।
कता कता देखाउनु फेरि?
तल के, तल पनि माथि पनि।
भिडियो बनाउनु पुसायो भए कस्तो हुन्छ?
रोकाइ कान्छ म टिपेल्छु हेर्ने।
त्यो बसेर पनि भिडियो बनाइन्छ त त्यो मान्छेहरू।
ऊ तल पनि छ ऊ।
यताबाट छ कि हो?
खस त ऊ तल हो, माथि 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 के?
माथि त छ नि यहाँ, मैले जकेट नलगाएर आउनु पर्दो रहेछ, जकेट।
माथि हेर क्या, हो तिम्रो हातै नि छ।
भदैनीले हानेर खरै पार्टी गर्नु होला फेरि।
त्यहाँ देखा क्या माथि माथि छ क्या त्यहाँ नै ऊ माथि छ कि। अँ जान्छु।
दालसँग खाने हो क्या?
के गरेर खाने?
दालमा हालेर खाने?
नाइ।
तल हेर्नुहोस् न।
यस्तो सानो।
अँ त्यहीमा त चुक हुन्छ धेरै।
ठुल्ठुला भयो लाग्छ म। त्यही भएर कि लैजा त्यही लैजा लिन्न।
नलैजानु मलाई।
ऊ हेर त्यहाँ देखियो त।
धुरी छ ल टोर्न बोरी भिसिएछ नि।
15 वर्ष 15 वर्ष खान्छ, अहिले 25 वर्ष हो। अनि म 23 वर्षको उमेरदेखि मैले खान थालेँ।
तपाईँ पनि हाँस्नु त अब।